पख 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 केटा, यो गेम रियल म्याड्रिडले राम्रो खेलेन त भन्दै नभन केटा, प्लिज त्यो चाहिँ कुरा गर्दै नगर क्या। I think we played well के केटा हो। हरेक टिम मोनाको होइन नि त केटा हो यार, छ छ गोल हान्नलाई। हरेक टिम काइरात होइन नि त केटा हो, पाँच छ गोल पेल्नलाई यार। म चाहिँ खुसी छु है केटा हो, टिमको पर्फर्मेन्स अनुसार म चाहिँ खुसी छु। जे चाहिन्थ्यो मेन कुरा सुरुमा 3 पोइन्ट आइसकेको छ, यस्तो इम्पोर्टेन्ट 3 पोइन्ट केटा हो, किनकि भिलारियल हाम्रो पछि लाएर हैरान बनाइरहेको थियो। सो भिलारियललाई अलिकति टाढा पठाइदियौँ, त्यही माथि टप अफ the table केटा हो, चाहे आज रातिसम्मलाई नै होस् तर जे होस् top of the table. Main कुरा मलाई खुसी लागेको चाहिँ युनिटी देखिएको छ क्या टिममा, यस्तो राम्रो। यो जाबी अलोन्सो गएपछि र स्टेडियममा बु खाएपछि यिनीहरूलाई के भयो मलाई थाहा छैन केटा हो, केही न केही भएको छ ड्रेसिङ रुममा। त्यो बु खाएपछि र जाबी अलोन्सो गएपछि केही न केही भएको छ यो टिमलाई। युनिटीमा खेल्छन् केटाहरू, एकअर्काको लागि खेल्छन्, इगो मारेर खेल्छन्, जो जसले भ्याउँछ डिफेन्ड गर्छन्। मस्टन्टुआनो, गुलर, हाम्रो यङ यङ केटाहरू यस्तो ट्र्याक ब्याक गरेर यस्तो मेहनत गरेर रिकभरी बलहरू यति धेरै जितेर खेल्छन् कि केटा हो। सो यो चिज चाहिँ मलाई खुसी लाग्छ। अलोन्सोले अहिले देखाएको छ भने बिचरा अलोन्सो रुन्छ होला केटा हो कि, त्यो टाइपको केटाहरूले डिफेन्ड गरेर राखन् कि अहिले। अगाडि प्रेसिङ हान्छन्, कहिलेकाहीँ बल फुत्किन्छ, काउन्टरमा खाइन्छ, तर we defended well के केटा, प्लेयरहरूले दिइरहेछन्, एभ्रिथिङ दिइरहेछन् है। सो मलाई चाहिँ यस्तो दामी लाग्यो क्या। सो भिलारियललाई हराइसक्यो हामीले, क्लिन सिट केटा हो, 2-0को विन। अब भिलारियललाई जित्न एकदम धेरै इम्पोर्टेन्ट थियो, अफकोर्स इम्पोर्टेन्ट थियो होइन, किनकि लालिगामा टाइटल रेसमा बस्न छ भने we have to win each and every game केटा हो। सो दुई तिनवटा प्लेयरहरूको पनि कुरा गरौँ। I think गुलरको गेम राम्रै थियो, डिसेन्ट राम्रो थियो गुलरको गेम, किनकि यो मान्छे जहिले नै अभाइलेबल हुन्छ क्या, अलिकति ड्रप गरेर नै खेल्छ, पासको लागि अलवेज अभाइलेबल त्यहाँनिर गुलर हुन्छ। जब जब पास पाउँछ अलवेज फाइन्ड समथिङ के, find someone, find something. So केही न केही ल्याउन खोज्छ, ड्राइभ गरेर एउटा राम्रो चान्स पनि बनाएको थियो गुलरले, धन्नै गोल पनि हानिसकेको थियो। सो गुलरले राम्रो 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 गरेर राखेको केटा हो, ड्रप सप गर्ने यताउति गर्ने। सो गुलरको गेम चाहिँ मलाई मन पऱ्यो है पर्सनली। अनि अर्को प्लेयर बिर्सिनै नहुने I think मस्टन्टुआनो केटा हो। सो सुरुमा चाहिँ यङ प्लेयरहरूलाई म क्रेडिट दिन चाहन्छु। मस्टन्टुआनो केटा, यो मान्छेले यस्तो मिठो ट्र्याक ब्याक गर्छ, बल ड्राइभ पनि राम्रो छ, राइटतिरबाट राम्रो गर्छ, हेल्प गर्छ डिफेन्सिभली। भालभर्डेलाई यस्तो राम्रो हेल्प गरेर राख डिफेन्सिभली, यति धेरै बल जितेको थियो, यति धेरै बल जितेको थियो मस्टन्टुआनोले ट्र्याक ब्याक गरेर। I think रोड्रिगोको एब्सेन्समा मस्टन्टुआनोले यस्तो राम्रो गरिदिइराख। I think भोलिको दिनमा रोड्रिगोकै लागि राम्रो कम्पिटिसन हुनसक्छ है मस्टन्टुआनो चाहिँ। So Mastantuono defensive wise, offensive wise good, too good. Arbeloa loves him केटा हो, जुन तरिकाले आर्बेलोवाले सब्सटिट्युट भएपछि पनि किसै खाला जस्तो गरेर आएको थियो, त्यो सब देखेर नि I was impressed केटा हो। युनिटी देखिया छ, I'm happy, I'm happy. अब एम्बाप्पेको त के कुरा गर्नु केटा हो, he is scoring regularly, goal finds Mbappe क्या, एम्बाप्पे फाइन्ड्स गोल भन्दा नि अब चाहिँ गोल फाइन्ड्स एम्बाप्पे भन्नुपर्छ होला क्या। अब लालिगामा टप स्कोररको लिस्ट हेर्ने हो भने 21 गोल हानिसकेको छ एम्बाप्पेले, सेकेन्ड 14 गोलमा छ केटा हो। सो ह्युज ग्याप बनाइसकेको छ एम्बाप्पेले त्यहाँनिर नि। आज पनि ब्रेस हानिसकेको छ पहिलो गोलमा, जहाँनिर भिनीले धेरै नै मेहनत गरेको थियो, भिनीलाई नै क्रेडिट दिनुपर्छ त्यो गोलको लागि। सो ड्रिबल गरेर भिनीले गरेको बलमा बल फाइन्ड्स हिम के, काहीँ काहीँबाट बल अलवेज फाइन्ड्स हिम। सो किप्परलाई नटमेग हानेर गोल हानिदियो केटा हो, किप्परको नटमेग तरिकाले गोल भयो। सो एम्बाप्पेको ब्रेस, अर्को पेनल्टी आफै जितेर, पेनल्टी कसरी हान्नुपर्छ ब्राहिम डियाजको अगाडि पनेङ्का हानेर देखाइदियो केटा हो एम्बाप्पेले। सो I'm happy केटा, 21 गोल पुगिसकेको छ एम्बाप्पे, कतल कतल कतल, पैसा वसुल, पैसै हाले छैन केटा, फ्रीमा हो जस पैसा वसुल, एम्बाप्पे पैसा वसुल। भिनीले नै राम्रो ट्राई गरिरहेको थियो है, भिनी वाज ट्राइङ गुड, ड्रिबल स्रिबल गर्न कोसिस गरिरहेको थियो, धेरै नै फल पनि भइरहेको थियो। अब भिनीको अलिअलि गज्याङ गुजुङ त हरेक गेममा भइ नै हाल्छ केटा हो। तर सबभन्दा यहाँनिर समस्या के छ भन्दाखेरि कामाभिङ्गा केटा हो। कामाभिङ्गालाई हामीले खेलाएको थियौँ सिङ्गल पिभटमा, जहाँनिर कामाभिङ्गाले गर्नुपर्ने काम धेरै नै थियो defending wise. He did well, absolutely well. केटोको भनि नै हालेँ, लामो खुट्टा छ, he always does well केटा हो, कहिले नराम्रो गर्दै गर्दैन। Defensively he always do good, recovery यस्तो राम्रो राम्रो गरिरहेको थियो बलको रिकभरी। तर जब जब यो मान्छेले बिल्डअप गर्छ नि केटा हो, स्पेसली सिङ्गल पिभटमा त बिल्डअप गरेर मिडफिल्डरहरू क्लोज छैन भने त यो मान्छेले कतिखेर बिताउँछ कि भन्ने डर चाहिँ लाग्छ है। सो आज पनि दुई तिनवटा बलहरू यस्तो नमिठो तरिकाले अलिकति कन्सन्ट्रेट नभएर पछाडिबाट आएर केटाहरूले, भिलारियलको केटाहरूले थुत्दिन लाथे बल। सो कामाभिङ्गाको बेला बेलामा त्यो चाहिँ डर लाग्छ केटा हो। बिल्डअपमा अलिकति कामाभिङ्गा त्यो टाइपको प्लेयर छैन, हामीसँग कमै छन् बिल्डअप, मिडफिल्डमा अलिकति बिल्डअप गर्न सक्ने खेलाडी कमै छन्। त्यो मध्ये पनि कामाभिङ्गाबाट चाहिँ कहिले काहीँ कसम मलाई डर लाग्छ केटा। आज पनि दुई तिनवटा यस्तो इन्स्टिङ्क्ट आएको थियो जहाँनिर कामाभिङ्गाले बल लुज गरेर बिताउने हो कि भन्ने टाइपमा पुरा थियो क्या। So Bellingham always available everywhere केटा हो, हुन्छ नै होइन, बेलिङ्गम जहाँ पनि हुन्छ, defensively offensively box to box खेलिदिन सक्छ, नम्बर 10 खेलिदिन सक्छ। सो भर्साटालिटी छ केटोमा। So I'm happy with Bellingham. बेलिङ्गमले नै आज गर्नुपर्ने काम राम्रै गरेको थियो। सो कोर्टुवाले खासै गर्नुपर्ने काम केही नै थिएन, जम्मा एउटा सट हानेको छ केटा भिलारियलले। भनेपछि बुझ हामी डिफेन्सिभली कति राम्रो थियौँ होला भन्ने कुरा। त्यही एउटा सेट पिसमा एउटा राम्रो थ्रेट बनाएको थियो भिलारियलले, ट्रेनिङ ग्राउन्डको मुभमेन्ट टाइपको देखाएर। नत्र त्यो बाहेक मलाई भिलारियलले राम्रो क्लियर चान्स बनाएको याद छैन भनेपछि। So we defended well, absolutely well. Huijsen, Asencio did their job, kudos केटा हो। डिफेन्सिभली त we did our job, यस्तो राम्रो ट्र्याक ब्याक गरेर we did absolutely well है केटा हो। सो गार्सियालाई पनि ल्यायौँ, पछि डिफेन्ड गर्न ल्याए जस्तो भइरहेको थियो। पछि पछि अलिकति टेम्पो कन्ट्रोल नै गर्न कोसिस गरिरहेको थियौँ, तर त्यतिखेर कामाभिङ्गाले बेला बेलामा बल लुज गरेर अलिकति डर चाहिँ दिइरहेको थियो। टेम्पो हामीले कन्ट्रोल गर्न सक्ने खालको अलिकति एउटा मिडफिल्डर चाहिँ अलिकति कमी लाग्छ मलाई। सेबायोसलाई पनि युज गर्न सकिरहेछौँ बेला बेलामा गर्नु त, तर अझै त्यो मजा आउँदैन। गेममा लिड भइसकेपछि अलिकति टेम्पो कन्ट्रोल गर्ने टाइपको गेम चाहिँ हामी अलिक खेल्न सक्दैनौँ। बिल्डअप पनि हाम्रो त्यति खासै राम्रो छैन, तर भिलारियललाई हराइयो केटा हो। जे चाहिन्थ्यो हराउन त्यो एब्सोल्युटली हराइयो। भिलारियलले खासै थ्रेटै क्रिएट नगरिकन उनीहरूको होममा गएर 10 वर्षमा यो तेस्रो लालिगा गेम जितेका छौँ क्या। सो एम्बाप्पेको ब्रेसमा जितिसक्यौँ केटा हो। ह्युज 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 विन। अब कति घन्टालाई म भन्दिनँ, आज बेलुकासम्मलाई नै होला, किनकि बार्सलोनाको सजिलै गेम छ होइन, रियल ओभेइदो कोसँग गेम छ। सो बार्साले जित्ला त्यो गेम, तर जे जस्तो भयो नि केही घन्टाको लागि भयो नि we are top of table. जे होस्, we are giving neck to neck competition. So बार्सलोनाको लागि अब हुँदैछ नेक टु नेक कम्पिटिसन। आर्बेलुवासँग म इम्प्रेस छु केटा हो। केटोले जे होस् ड्रेसिङ रुममा एउटा माहौल बनाएको छ, प्लेयरहरू आफैले नै बुझिसक्यो होला। अब बर्नबाउले बु हान्न थाल्नु भनेको केही न केही नराम्रो स्थितिमा पुगिसक्यो भनेर बुझिहाल्नु होला। सो प्लेयरहरूले पनि आफ्नो तर्फबाट इफोर्ट लगाएको छन्। सो हरेक प्लेयरबाट खुसी छु म, कोहीबाट पनि डिसपोइन्ट छैन। र आजको गेममा everyone did their job केही न केही हदसम्म। अझै बेटर गर्न सकिन्थ्यो होला अफेन्सिभली, फाइनल थर्डमा डिसिजन मेकिङहरू अलिकति राम्रो गर्न सकिन्थ्यो होला। भिनिसियस अलिकति सेल्फिस थियो कुनै कुनै इन्स्टिङ्क्टमा भन्न सकिन्छ, तर जे जस्तो भए पनि we did well केटा हो। भिलारियललाई हराइयो, 3 point on the board, top of the table, चाहे केही घन्टालाई नै होस्, तर neck to neck competition with Barcelona, भिलारियललाई अलिकति पछाडि छोड्दै we got the win केटा हो। So I am happy. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरौँ केटा हो। सो यति नै होला, खासै धेरै कुरा भन्नुपर्ने खासै धेरै कुरा केही पनि छैन। तर अब केही कुरा सुधार गर्नुपर्छ भने चाहिँ रियल म्याड्रिडले अझै बिल्डअपमा अलिकति सुधार गर्न सक्यो भने चाहिँ it would be good केटा हो। तर अपोनेन्ट हाफमा जुन तरिकाले बल जितिरहेछौँ, युनिटीमा जुन तरिकाले खेलिरहेछौँ, एउटा प्लेयरले अर्कोलाई जुन तरिकाले सपोर्ट गरिरहेछ, भिनिसियस बिस्तारै त्यो पहिलाको भिनिसियसमा आउला कि भन्ने आशा जुन देखाइरहेछ, so everything going on a track बिस्तारै। आर्बेलोआ आउने बित्तिकै झ्यामका झ्याम हुँदैन सबै कुरा। So everything going on a track बिस्तारै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् पर्सनल्ली यो गेम। अनि सो भेटौँला अर्को गेममा केटा हो। It's a win केटा हो। हाला माड्रिड।